बाँच्न पाउने अधिकार। त्यो नाबालिकाको चाहिँ नि के दोष थियो? गन्ध मार्फत आफ्नो आमालाई चिन्ने एजमा त्यस्तो पाशविक चाहिँ नि कर्म गर्ने ती अपराधीहरू होइन। आजको दिनमा त ल ठिक छ, एक दुई दिन ढिलै भयो, समातियो। त्यस्तो घटनामा अब राजनीतिकरण गर्न हुन्छ ल भन्नुहोस् त? त्यो मृतक बच्चीको आत्माले शान्ति पाउला? आजको दिनमा पनि निर्मला नानी त गइन् गइन्, तिनको आत्माले शान्ति पनि पाएको छैन, न्याय पनि पाएको छैन। तर हामी उनको आमा बुवालाई पीडा दिने काम गरिरहेछौँ। बेला बेलामा हिजोको दिनमा तपाईँको भूमिका के थियो थाहा छैन, आजको दिनमा आएर तपाईँ फेरि त्यही कुरालाई कोट्याइराख्नु भएको छ। यो व्यक्ति आयो, पुलमा लग्यो, चुम्मा खायो, मर्ने त मर्नुभयो, बाँचेका तिनका अभिभावकलाई त्यस्ता अभिव्यक्तिले तपाईँको त्यो टिप्पणीले पोल्दैन? पोल्छ नि। राजनीति गर्ने अब पनि बाह्रकोमा पनि गर्न हुन्न, प्रहरीलाई हेल्प गर्नुहोस्। अब तपाईँको राजनीति गर्ने ठाउँ अलग्गै छ, बच्चीको लासमाथि प्लिज राजनीति नगरौँ। हेर्नुहोस्,
बच्चीको भविष्यसँग त राजनीति गर्न पाउनु भएन।
तपाईँ हिजोको दिन प्रहरीलाई त्यो दिन नालायक भन्ने तपाईँ सांसदज्यू, अब सांसद भएपछि त मैले ज्यू त भन्नै पर्यो, के गर्ने, हामीलाई नै नालायक भने तापनि हामीले ज्यू त भन्नै पर्यो होइन।
जबरजस्ती
सांसदज्यूलाई मैले के भन्छु भने, चाहे उहाँ होला चाहे कोही होला, यो मैले एकजना व्यक्तिलाई मात्र केन्द्रित गरेँ होइन, यो समग्रमा यो प्रवृत्ति हो कि। उहाँहरूलाई म के भन्छु भने, प्रहरी भनेको तपाईँ हाम्रै समाजको उत्पादन हो के होइन, तपाईँ हाम्रै समाजको चाहिँ नि उत्पादन हो के। प्रहरी कसरी राम्रो बनाउने हो यही समाजले नै बनाउने हो कि। आफ्नो व्यावसायिक स्किल त उसले प्रयोग गर्छ ठाउँमा, तर त्यसलाई माझ्ने भनेको, त्यसलाई अझ परिमार्जन गर्ने भनेको त तपाईँहरू मार्फत आउने सल्लाह सुझाव स्नेहले हो नि, सूचनाले हो नि त। प्रहरीलाई त्यसरी ट्याग नलाउनुहोस्। हेर्नुहोस्, गर्छ। म पूर्व प्रहरीको नाताले होइन, तपाईँहरूसँग मैले प्रहरीले गरेका गल्ती कुरा पनि बोल्छु, यहाँसँग त रेकर्डै होला। त्यसरी नगरौँ, किनभने आज एउटा बच्चीको मात्रै घटना होइन, भोलि अर्को पनि केही हुन सक्छ। त्यो बेलामा चाहिने यही नै हो, हाम्रो प्रहरी हो। त्यसले गर्दा हामी सबैले राजनीति नगरौँ, लासमाथिको राजनीति गर्ने ठाउँ छ। जनताले तपाईँलाई विकास, निर्माण, समृद्धि, रोजगार को सिर्जना गर भनेर पठाएको हो नि, होइन?
सुशासन।
हामीले गर्न हुन्न त्यो कुरा, यो क्षम्य कुरा पनि होइन र यसले चाहिँ नि अनुसन्धानमा खटिने प्रहरीहरूको मनोबललाई हदैसम्म निरुत्साहित गर्छ। हामी सजग हुनुपर्छ।
अब राजनीतिक घटना सँगसँगै राजनीतिकरणका केही विवादहरू पनि आएका छन्। म अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा थोरै एउटा प्रश्न गर्छु, त्यसपछि बिदा हुन्छु।
हजुर,
अहिले केही दिन अगाडि पार्टी सभापति आफ्नो केन्द्रीय कार्यालय वनस्थली जानुभयो र त्यहाँ उहाँले दिनुभएको अभिव्यक्ति यस्तो थियो कि चोरको खुट्टा काट भन्दाखेरि उचालेको जस्तो त्यहाँ आफैले सिधै भन्नुभयो, हामी फुट्दैनौँ, हामी फुट्ने सङ्केत दिएको होइन यो भन्दै गर्दाखेरि उहाँले कतै पार्टीभित्र ठुलो गुम्सिएको छ, त्यो फुट्ने तयारी छ भनेर दिनुभएको सङ्केत हो।
यस्तो हुन्छ कि हेर्नुहोस् प्रदीपजी, फुट्ने गन्ध बाहिर नआउँदासम्म पार्टी सभापतिज्यूले भनेको कुरामा त विश्वास त गर्नु पर्यो नि त।
ओहो।
हामीले पनि त्यही संशयको बिन्दुबाट उहाँहरूलाई हेर्न थाल्यौँ भने त राम्रो भएन नि त। उहाँले भन्नुभयो म एक्लो छु भनेर जुन प्रधानमन्त्रीज्यूले केही दिन अगाडि, हप्ता दिन 10-12 दिन अगाडि लेख्नु भएको थियो, त्यसमा कुनै पनि पोलिटिकल अर्थ चाहिँ नि लुकेको छैन भन्नुभयो नि त।
हो।
एउटा पार्टी सभापतिज्यूले त्यसरी भनिसकेपछि हामीले पनि त्यही अर्थमा बुझेका छौँ। हेरौँ न पछि पछि साँच्चीकै पार्टीमा जसरी अहिले दुई चारजना सांसदहरू कुर्लिराख्नु भएको छ नि प्रधानमन्त्रीज्यूको बारेमा, होइन? त्यो कुरा साँच्चीकै त्यसमा केही निहितार्थ छ त? कतैबाट उहाँहरू निर्देशित हो कि आफ्नै स्वयं चाहिँ नि उहाँहरूको त्यो अभिव्यक्ति हो भन्ने कुरो त एक न एक दिन त बाहिर त आउला नि त। त्यसले गर्दा अहिले त हामी पार्टी सभापतिज्यूले जे बोल्नु भएको छ त्यसमा एटलिस्ट मैले चाहिँ नि विश्वास गरेको छु है। हेर्नुहोस्, बाँकी कुरा हेर्दै जाउँ। मैले भन्छु नि, समय नै महत्त्वपूर्ण हो कि, समय नै महत्त्वपूर्ण कुरा हो, देखाउँछ समयले।
ठिक छ, व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र अहिले समाजमा घटेका घटनाका बारेमा सजग सहित केही सन्देश दिनुभयो, धेरैले नजानेका कुराहरू जानकारी दिनुभयो। समय समाजका लागि धन्यवाद।
धन्यवाद। होइन, कुकुरको बारे।
यो दुई तिहाईको सरकार बनिसक्दा पनि अभिभावक नभएको जस्तो जनतालाई महसुस भएको छ, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो बारेमा तपाईँले भन्न लागेका कुरा आफैले भनिदिनु भयो। एउटा कुरा चाहिँ अब सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्ने हो भने अभिभावकविहीन भएकै महसुस सब आम जनतालाई पनि भएकै छ। त्यो एउटा अवस्था व्यवस्था देखेको पनि छ। किन भन्नु होला भने यो देशको राम्रोसँग भन्ने अभिभावक विहीन भएकै अहिले तपाईँको हाम्रो यहाँ निकै 25औँ वर्ष भइसक्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अभिभावक नहुँदा घर, समाज, एउटा कुनै पनि ठाउँमा पनि अभिभावकविहीन जस्तै अहिले राष्ट्रमा त्यो कुरा त अलिअलि महसुस भएको छ।
हजुर,
तर महसुस अरूले गर्नुभन्दा पनि सरकारमा बसेर, निकायमा बसेर, सम्बन्धित ठाउँ बस्ने मान्छेले अभिभावक बिना हामीलाई नेतृत्व बाटो अगाडि बढ्नलाई हामीलाई अलिकति उपदेश बाटो बताइदिने मान्छे कमी हुन्छ भन्ने कुराहरू उहाँहरूमा पनि सोचमा पनि पर्नुपर्छ जस्तो मलाई लागेको छ।
तपाईँको विचारमा दुई तिहाईको मत पाइसकेपछि दुई तिहाईको सरकार बनिसक्दा पनि जनताले जति आशा गरेको थियो यो सरकारप्रति, तर त्यो आशा चाहिँ निराशमा परिणत भएर गएको अवस्थामा छ। अब यो राज्य सरकारले के नीति ल्याउनु पर्ने हुन्छ तपाईँको विचारमा?
अब यो सुन्नुहोस्, अब निराशा भइसकेको चाहिँ होइन, गर्न नखोजेको नि होइन, गर्दै हुनुहुन्छ, गरेकै छ। 37औँ वर्ष तता छुल्न चकना चुर बनाएर फुटेर चचेर लुछेर संसार गरेको हो। अब केही गर्न नखोजेको होइन, गर्न खोजिएको हो। तर एउटा कुरा चाहिँ के भन्नु होला भन्दाखेरि अलिकति अग्रज, अभिभावकत्व, लिडरसिप, त्यागी, तपस्वी, योगी, जोगी, साधु, सन्त, अलि राजा महाराजाहरूको अलिकति तपाईँको एउटा सल्लाह सुझावको चाहिँ धेरै कुरा आवश्यकता परेको हो। नगरेको चाहिँ होइन, गर्न खोजेको हो होइन। अब नाच्न नजान्नेलाई आँगन टेढो भने जस्तो पर्न सक्ला, त्यो कुरो भोलिको कुरा हो। तर एउटा कुरो चाहिँ के भन्दाखेरि गर्दै हुनुहुन्छ, तर मेन मेन कुरा जहाँ जहाँ गएर कस कस्तरबाट हामीले अलिकति फेल खान पर्छ भन्ने कुरा होमवर्क गरेर पहिल्यै त्यसलाई उ गरेर 2/3 पुर्याएर तपाईँको कानुनी संशोधनदेखि लिएर सारा अब न्यायालयदेखि लिएर साराले गरिदिएको भए अहिले अलिकति उहाँहरूको योजना अनुसार जति पनि भनौँ लग्यो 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 लग्यो, हात्ती आयो आयो फुस्सा भने जस्तो लग्यो लग्यो लग्यो, प्रहरीदेखि लिएर सारा रातो दिन अहोरात्र खटेर पक्रेर लग्यो, उहाँ लग्यो, भोलिपल्ट अर्को म्याद थप्ने बेला तपाईँको छुटकारा पाइन्छ।
हजुर
त्यसले गर्दाखेरि अहिलेको हाम्रो जुन सरकारलाई पनि अलिकति मनमा शान्ति भएन क्या। किन भन्दा न्यायालय त उचित न्याय पाउनुपर्ने भने ठाउँ त यो सबै कुरा के न्याय के अन्याय के राम्रो के नराम्रो अलमलमा परेको छ।
हजुर
त्यसको लागि 2/3बाट पहिला नम्बरमा हुनुपर्ने यो आजसम्म यहाँसम्म राजनीतिक एउटा अस्थिरतालाई स्थिरता बनाएर जसले ल्याइदिएको थियो उहाँहरूदेखि अग्रजदेखि सामाजिक अभियन्तादेखि राजनीतिक विश्लेषकदेखि लिएर पुरा यहाँ सबै भ्रष्टाचारी र अत्याचारी छैनन् नि त। कतिपय तपाईँको उदाहरण नामै तोकेर पनि भन्न सकिन्छ। आजसम्म पञ्चायतको पालादेखि आजसम्म राजनीतिकमा तपाईँको अग्रज भूमिका खेलेर बसेका तपाईँको हाम्रै ललितपुरका केशरबहादुर विष्ट एउटा उदाहरण मात्र भने क्या, उहाँहरूदेखि लिएर अथाह मान्छे छन्।
हजुर
एउटा अभिभावक त भन्नुहुन्छ राम्रोसँग शोधनी गर्नु पर्यो भने यत्रो 250 वर्षको राजनीतिक इतिहास र हैसियत र शिरपेच लागेको एउटा राजै भइबक्सिन्छ। ए हामीलाई आशीर्वाद चाहियो सरकार, हामी कसरी चल्ने, हामी अभिभावकविहीन भयौँ भन्न सक्नुपर्छ। तर के हुन्छ भन्नुभन्दा नि जस्तै भए पनि अनुभवी नभएको मान्छेले चलाएको डुङ्गामा समुद्रमा तर्नलाई गाह्रो गाह्रो धलमल धलमलै हुन्छ। अनुभवी मान्छेले त्यो पानीको छाल र त्यो ऊ अनुसार बुझेर चलाउँछ। अनुभव नभएकोलाई अलिक गाह्रो गाह्रो पर्न खोज्छ, तर गर्नै नखोजेको हो, गर्न चाहिँ खोजेकै हो। तर उहाँहरूलाई सरसल्लाह र सुझाव किन भन्नु होला नि, धेरै अहिले अग्नि परीक्षा परिराखेको छ।
भन्नाले यो दुई तिहाईको सरकारलाई चाहिँ अलिकति यो सरकार चलाउनुको लागि चाहिँ अनुभवै नभएको जस्तो तपाईँले चाहिँ एउटा जानकारी गराउनु भयो। साँच्चीकै यो बालेन्द्र रविलाई देश चलाउने त्यो क्यापेसिटी नभएको हो त?
अनि क्यापेसिटी नै नभएको चलाउनै नजाने भनेको होइन कुरा, उहाँहरूले चलाउन जानेको छ, क्यापेसिटी नै छ, राजनीतिक शास्त्र पनि छ, पढेको पनि छ। त पढेको मान्छे चाहियो, पढेको नभइकन व्यवहारमा पढेका मान्छे चाहियो। हामीले पटक पटक यही मिडिया मार्फतबाट भनेको छ कि तपाईँहरूलाई नयाँ शक्तिलाई गरेर खानलाई भूत पिचास बौसिनी डङ्किनी मरेका मान्छे जगाएर पनि गरेर खान दिँदैनन् है। हिजो तरा सबै दलका मान्छे तपाईँहरूको पार्टीमा छन् है। तपाईँले पार्टीमा अनुशासन सम्बन्धीको कारबाही गर्छु, मेरै पार्टीको मन्त्री प्रधानमन्त्री भए नि म कारबाही गर्छु भने उनीहरूले अनुशासनको कारबाही हुन्छ कि मात्रै भन्ठाने हो हामीले, नत्र भने उहाँहरूलाई चाहिँ किन भन्दाखेरि हामीले अब म नै भनौँ राजनीतिकमा 40 वर्षको अनुभव आजसम्म पञ्चायतका पालाका मन्त्रीदेखि लिएर सबले मलाई चिनेकै मान्छे, म कसैको आशीर्वाद नापावाद कृपावाद सबै बोकेको पनि त्यागेर आफ्नो शुद्ध कर्म गरेर खाएको मान्छेले यत्रो मिडियामा तपाईँहरूलाई यस्तो हुन्छ है भन्दाखेरि एउटा शोधनी गर्न हुन्न, बोलाउनु हुन्न, पुस्न हुन्न।
हजुर। हजुर।
हामीले चाहिँ तपाईँको आजसम्म हो, आजसम्म हामीले 5-7 वर्ष बोल्यौँ, हाम्रो माग पुरा भयो। किन जनतालाई जनार्दन भएर अहिलेको पालि तपाईँको 2/3 त दिएर पठाएको हो नि, सागरै उल्टाएर जनताले दिएको हो नि।
हजुर। हो।
तर त्यो सागरलाई तपाईँको अलिकति खोलामा, त्यो कुल्चोमा, कोलेसोमा परिणत गर्नु हुँदैन, राजकुलोमा लान हुँदैन। यसलाई जायज हिसाबले अहिले पनि केही बिग्रिएको छैन। अग्रज व्यक्तिहरूलाई उहाँहरूले अनुरोध गर्नुपर्छ। हाम्रो पार्टीमा मैले पटक पटक सबै भनिदिएको, उहाँहरू चाहना हुन्न क्या, किन भन्नु होला भने हाम्रो पार्टीमा आउनुहोस् भनेर कोही पनि विद्वान विज्ञ आउँदैनन्।
हजुर।
राष्ट्र, देश, जनता, समाजको लागि हाम्रो अलिकति अन्याय अत्याचारको लागि हजुरहरूले आएर हामीलाई आशीर्वाद दिनु पर्यो भन्न जान्नुपर्छ उहाँहरूले, त्यो मात्रै हुन्छ।
हजुर।
अब उहाँहरूको आफ्नै गुठेली बनाए जस्तो युवा युवा सबै युवाले गर्ने हो, जोस जाँगर तेज हाम्रो युवाकै परिवर्तन हो। एउटा पुस्ता हस्तान्तरण युवालाई गर्नुपर्ने हो। हाम्रो छोरा नातिलाई हामीले भएका हाम्रो गाउँ समाजमा भएको सम्पत्ति नै छोरा नातिले सुम्पिने हो। तर कर्मिक रूपले सुम्पिन पर्ने कुराहरू के हुन्छ भने यहाँबाट यस्तो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यो चाडबाड आउँदा यस्तो हुन्छ, यो तिथिमा यो गर्नुपर्छ, यो तिथिमा यस्तो गर्नुपर्छ भन्ने सिकाउने एउटा अग्रज एउटा अभिभावक त चाहिन्छ जस्तो मलाई लाग्छ। त्यही कुरोको अलिकति कमी हो कि जस्तो महसुस भएको छ मलाई।
तपाईँले अभिभावक चाहिन्छ भन्ने कुरामा चाहिँ जस्तै सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि सुकुम्बासीलाई चाहिँ होल्डिङ सेन्टरमा लगेर राखिसकेपछि अहिले 5 महिना बितिसक्दा पनि त्यो सुकुम्बासीको समस्या मुद्दालाई चाहिँ हल गर्नु नसकेको अवस्थामा र त्यो सुकुम्बासीले आफ्नो दैनिक जीवन चाहिँ एकदम कष्टमय जीवन बिताउनु परेको हुँदाखेरि अहिले बाध्यता भएर फेरि जहाँबाट उसलाई सुकुम्बासी बस्तीबाट लखट्यो त्यही ठाउँमा आएर चाहिँ हामी बस्नु आउँदैछु भनेर चाहिँ जस्तै उदाहरणको लागि चाहिँ थापाथलीमा सुकुम्बासीहरू आउने चाहिँ अब केही दिनपछि आउँछु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो गुनासो पोखिरहनु पर्छ, सरकारसँग माग गर्नु भइरहेछ। यो सुकुम्बासी बस्तीलाई व्यवस्थापन नगर्नुको कारण के हो? केले रोक्यो यो सरकारलाई तपाईँको विचारमा भन्नुहोस्।
अब सुन्नुहोस्, यो कुरा एउटा कुरा छ के भने सरकारलाई जसरी हुन्छ असफल बनाउने, जस नदिने, काम गर्न सकेन भन्ने बनाउने यो ठुलो षड्यन्त्र छ। यसमा तपाईँ 3 दल नभन्नुहोस्, हिजो पुरानो 8 दल पनि लागेको छ। जसरी हुन्छ युवाहरूलाई गरी खान नसक्ने यिनीहरू हामी जस्तो कहाँ हो र, अनेक तपाईँको आरोप प्रत्यारोप लागेको छ, तर युवाले पनि त्यो वचन भुल्न नहुने हो। अर्को कुरा चाहिँ के भन्नु होला नि, जति यी कुराहरूमा अहिले उलाव चढाव गरेर हामी त्यहीँ फर्किन्छौँ, हामी त्यहीँ जान्छौँ भनेर अहिले हुल जफत गर्न लागिरहेका कारण चाहिँ के भने यो सबै हुकुमवासीलाई फेरि उचाल पछारका कुरा, काँधा बोक्ने कुराहरू भइराखेका छन्।
यहाँ त सुकुम्बासीको मुद्दा छ नि त, समस्या छ नि त।
सुन्नु न, सुकुम्बासीको समस्या तपाईँको सोवासीलाई अहिले हाम्रै भक्तपुरमा पनि 425 30 31जना कति मान्छेले पूर्जा पाए, लाल पूर्जा तपाईँलाई सबैलाई वितरण गर्छौँ भनेकै छन्, वचनबद्धता अनुसार गरेकै छन्। अब यहाँ त कस्तो भनौँ भने हाम्रो एउटा म यो देशमा अचम्म लाग्यो, यो देशको हाम्रो राजनीति गर्ने नेता कस्तो, आखिरी जसरी भए नि देशको विकास हुन्छ भने त जसले आएर गरेर राम्रो काम त गरे नि हुने नि, तर अर्को प्रतिपक्ष र आफ्नो मान्छेले चाहिँ गर्न लायो, राम्रो गर्न लायो भनेदेखि तपाईँको आफू मरेर भए पनि गर्न नदिने परम्परा, आरोप लाएर हुन्छ, कुटेर हुन्छ, लुटेर हुन्छ, कराएर हुन्छ, अनेक थरी गरेर हुन्छ, कसैलाई गरेर खान नदिने एउटा भनौँ राम्रोसँग भन्दाखेरि बाँदरको जस्तो नीति क्या, बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्का घर पनि बनाउँदैन भनेको जस्तो। मेरो चाहिँ भन्यो भने मैले देखेको अनुसार भन्नुहुन्छ भने पञ्चायतको पालादेखि यो अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याएको पालासम्म आम नेपाली जनतै हो। सिङ्गापुर, बङ्गलादेश, पाकिस्तान, भुटानबाट आएर भोटर आएर भोट हाले त होइन, आम नेपाली जनतै हो।
हो हो।
जुनसुकै पार्टी भनेर मेरो पार्टी र तेरो पार्टी भनेर यहाँ दन्त बजाइ गर्छन्, जुनसुकै पार्टी भए नेपाली जनताकै पार्टी त हो। लु सबै आफ्नो पार्टीले भए मेरो पार्टी र मेरो कार्यकालमा यति गरे भनेर जनतालाई देखाउनु त त्यो पनि छैन होइन। र अर्को कुरो चाहिँ किन भन्नु होला भने सुकुम्बासीहरूलाई पनि धैर्य धारण गरेर 2 दिन कष्ट काटेर एउटा राम्रो अधिकारमुखी अधिकारवासी भएर स्ववासी हुनु पाइन्छ भने तपाईँहरू पनि नआत्तिनुहोस्, नउर्नु, अर्काको उचाल पछारा लाग्नुहुन्न।
हजुर।
हेर्नुहोस्, कहिले पनि बोकेको कुकुरले मृग मार्न सक्दैन, शिकार गर्न सक्दैन। र अलिकति किन भन्दाखेरि गर्दै हुनुहुन्छ, यत्रो वर्ष नगरेको आज भोलि अहिले भरे नै गर्नै पर्छ तैँले भन्नुलाई चाहिँ अलिकति उचित किन हुँदैन भन्दाखेरि यत्रो वर्षसम्म लट्ठा लिङ्ग पारेर थलिएको, मैले चाहिँ सबै कुरो हिजोदेखि आजसम्म देखेको हुनाले मैले तपाईँको कसैको पक्ष नलिकन निष्पक्ष बोलेको हुँ बाबु, यो कुरा हेर्नुहोस्।
तर रवि लामिछानेले हामीलाई 100 दिन मात्रै सरकार चलाउनु दिनुहोस्, हामी 13वटा मन्त्रालय लिएर चाहिँ देशको समस्याहरू नागरिकले जुन भोगेका विगतका सरकारका पालामा देखिन्छ दुःख कष्ट पीडाहरूलाई म सबै सहल गर्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। आज 5 महिना बित्दा पनि त्यो समस्या जहाँको त्यही छ। झन् अहिले जनताको त समस्या, सुकुम्बासीको समस्या, बेरोजगारको समस्या त आकाश छुने अवस्थामा देखियो नि त। अब यसलाई यो बालेनको सरकारले, रविको सरकारले कसरी हल गर्छ त तपाईँको विचारमा?
होइन, अब एउटा कुरा चाहिँ किन भन्दा जसरी बोलेको जस्तो गर्नलाई गाह्रै हुन्छ व्यवहारमा, हेर्नु देखाउन अलिकति ऊ नै हुन्छ, फेरि यो सफल हुन नदिने अब अलि षड्यन्त्रहरू त्यस्तै भएका पनि छन्। फेरि हाम्रो अलिकति आम जनता जनार्दन बने पनि फेरि कहिलेकाहीँ यसो पान सुपारी मसला अलिकति आशीर्वादपट्टि अलिकति झुकेकै पनि देखिन्छन्, जसले जे भन्यो जता मर्को त्यता ढल्को पनि गरेकै देखिन्छ। तर एउटा कुरो चाहिँ के भने वचनबद्धता अनुसार चाहिँ हिजो बोलेको काम चाहिँ अहिले नभएको हो, त्यो हुन सकेन, तर नगरेको होइन, हुँदैछ। अब पनि उहाँहरूले सुधारेर जानुपर्छ। जति यो हामी घाँटी सुक्ने गरिकन तपाईँको पत्रकारले पनि त्यो हावादारी ताला यत्रो मिडिया चलाएर त्यसै हिँड्या होइन नि। सामाजिक अभियन्ता भन्ने नि वर्षै पछि पार्टी चेन्ज गर्ने सामाजिक अभियन्ता होइन नि, नित्य निरन्तर 40औँ वर्ष राजनीतिक बुझेर आफ्नो यथास्थानमा स्वतन्त्र बसेकोलाई राजनीतिक विश्लेषक भनिन्छ। हेर्नुहोस्, राजनीतिक तपाईँको अभियन्ता भने पनि त्यस्तो हुन्छ। अर्को कुरा चाहिँ के त भन्नु होला भने हामी सबैको देशको सवाल हो, जसको पनि यो राष्ट्रको मुद्दा हो, यसलाई जसरी भए नि हामी सबै मिलेर समाधान गर्नुपर्छ भन्ने कुरो आम सम्पूर्णको एउटा धारणा हुनुपर्छ। तपाईँ एकतिर म अर्कोतिर, अर्कोले उचाल्ने पछार्नेतिर हामी लाग्नुहुन्न। नित्य निरन्तर हामीलाई गर्छु भनेको छ, गरेन भने देखा जाएगा, त्यसलाई खबरदारी गर्न पनि सक्छौँ हामी भन्ने एउटा जनतामा आँट र साहस पनि छ, पनि हुनु पनि पर्छ। अर्को कुरा चाहिँ किन भन्दाखेरि सुकुम्बासी होस्, जसले जेसुकै हुकुमबासी होस्, यो अर्काको लपन छपना अर्काले उचाल पछारा लाग्यो भने हामीले पाउने कुरा र गर्ने कुरा केही पनि गर्न सकिन्न। मेरो चाहिँ भने के भने अब युवाहरूलाई पुस्ता हस्तान्तरण भनेको छ, 80 वर्षको मान्छेले लोभै गरेको छ, रामनाम भन्ने बेलासम्म राजनीतिमा के भाग पाऊँ भनेर दौडेको छ। त्यस्तो कारण नभइकन युवाहरूलाई अग्रज जानेका बुझेका ल हेरौँ त कसरी गर्दो रहेछ भन्ने नभइकन कसरी गराउने बिचरा यिनलाई कसरी सिकाइदिने, हाम्रै देशका छोरा नाति हुन्, हाम्रै देश हो, हाम्रै राष्ट्र हो, हाम्रै जनता हुन् भन्ने कुरो आम कुनै पनि राजनीतिक जनतामा या राजनीतिक पार्टीमा यो भावना पलाउनु पनि पर्छ, जस्तो पनि हुन्छ। अब यहाँ राजा नभएको मुलुकको जस्तो राजा निकालेपछि यहाँ भाँड भैलो सुरु भएको अहिलेसम्म थामिएको छैन। अभिभावक भनेको हिजोको दिनमा तपाईँको श्रीपद धारण गर्ने राजै हो। अहिले राजा नभएको मुलुक भनेको अवस्था यस्तो भएको हुनाले मलाई चाहिँ के लाग्छ भन्दा छिटोभन्दा छिटो यो अलिकति सबैले कराएर चिच्याएर उ गरेको कुराहरूको कुरा के हो, सबको कुरा र आवाजलाई आवश्यकता, व्यवस्था, अवस्था, परिस्थिति, स्थिति सबलाई हेरेर नि उहाँहरूले चल्न र सिक्नुपर्छ, अनि यसको समाधान छिटोभन्दा छिटो गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँले एउटा कुरा जोड्नु भएको थियो है कि यो दुई तिहाईको सरकारलाई चाहिँ पुराना दल पार्टीहरूले, विरोधी पार्टीहरूले चाहिँ काम गर्नु दिएन भनेर पनि शब्द बोल्नुभएका थियो। तर अहिलेको सरकारमा त होइन एदेखि जेडसम्म त पुरै राष्ट्रिय स्वतन्त्र पार्टीकै मन्त्रीहरू छ, मन्त्रालयहरू छ, सरकार छन्। भनेपछि यो विपक्षी पार्टीहरूले चाहिँ कसरी बाधा अर्चन पुर्यायो त?
होइन, बाधा अर्चन भनेको अलिकति यो तपाईँको अब अफवाह फैल्याउने, चाहिँदा नचाहिँदा गतिविधि गर्ने, सटेज गराइदिने, होइन, अब तपाईँको अभाव गराइदिने, अफवाह फैल्याइदिने, उचाल पछार गराइदिने एउटा कुरा रह्यो। फेरि म तपाईँको कुरा आएँ, त्यो कुरो एक ठाउँ रह्यो। र अब अर्को कुरो फेरि तपाईँले भनेको कुरो जायज के भने सदाले अर्कैलाई मात्रै दोष लगाएर हामीले गर्न पाइन्न, गर्न पाएनौँ, गरेनौँ भन्न पाइन्छ। दुई तिहाईको सरकारले के के गर्ने हो तपाईँहरूलाई गर्नुहोस् भनेर जनताले जनमत दिएर पठाएपछि त्यो गर्नु पऱ्यो नि, होइन? त्यो अर्कालाई दोष त एउटा कुरा त के भन्दाखेरि यो पनि एउटा कारण हो भनेर हामीले तर्क मात्रै गरेको। सधैँ अर्कालाई दोष लगाएर हुन्न, आफ्नो मजबुती र आफ्नो कर्मनिष्ठा, आफू आफ्नो गाडी आफूले चलाएर लिएर हिँड्न जान्नुपर्छ।
एउटा नेपालीमा उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भन्छ नि, त्यस्तै हो त यो बालेनको सरकार अब।
होइन, अब तपाईँको दिन प्रतिदिन यस्तै भन्दा पनि जाँदै भोग्दै सिक्दै गर्दा पनि के भने अग्रजहरूको आशीर्वाद दिनु पर्यो। त्यागी, तपसी, साधु, सन्त, योगी, जोगी, यो किन यिनीहरूको गुणगान गाएको भनौँ, एउटा तपाईँको वृद्ध अवस्थाका मान्छे त्यागीहरूलाई कुनै पनि सम्पत्ति लालच, उमेरको जस्तो तरुनी घुम्न जाने, रेस्टुरेन्ट जाने, हन्टिङ जाने, माउन्टेन जाने, वहाँ जाने, यति घर बनाउने, बिल्डिङ गर्ने त्यो रहर हुँदैन। मरेर जाने जिन्दगीमा केही कीर्ति रहोस्, काम रहोस्, मरेर जाँदा स्वर्गको ढोका खुलोस् भन्ने चाहना भएका व्यक्तिहरूलाई आधारपूर्वक ल्याएर सल्लाहकारमा राखेर शोधनी गर्नु पर्यो, होइन? अग्र एउटा शिरमा राख्नु पर्यो, फेरि सल्लाहकार भनेर तरमा राखेर नि हुन्न। किन भन्दाखेरि आजसम्म कत्रो उमेर र तेजा त केही लोभ लालच नगरेको मान्छेले अहिले तपाईँको वृद्ध अवस्थामा केही लालच गर्दैन। र अर्को कुरा मैले तपाईँले भनेको कुरा चाहिँ के भने सधैँ अर्कालाई दोष लाएर सधैँ अरूले गर्न दिएनन्, हामीले गर्न पाएनौँ भन्ने कुरा चाहिँ अधिकार डाँडो पनि हातमा भएर आफ्नो गाडीको स्टियरिङ ब्रेक सबै गाडी नै आफ्नो हातमा आफूले चलाउने बेला चाहिँ अर्काले बाटो काटिदियो, अर्काले ब्रेक हान्न दिएन, अर्काले ब्रेक हानिदियो, अर्काले कलस समायो, अर्काले आइलेटर थिचेर दौडाइदियो भन्न चाहिँ सधैँ अब यो पाइँदैन। किन पाइँदैन भन्नु होला नि, कुरो भने बराबर हुन्छ। सधैँ हामीले मात्रै पनि अरू पुराना दलले गर्न दिएन भने दोष लाउनु हामीलाई पनि हुँदैन। सबै दल बल जो जो भए पनि मिलेर हुन्छ कि आधार गरेर हुन्छ कि कारवाही गरेर हुन्छ कि के के गर्छु भनेर जनतालाई बोलेर कसरी आएको छ त्यो अनुसार अगाडि बढ्नलाई के के मसला चाहिन्छ उहाँहरूले जान्नुपर्छ कि जान्नुपर्छ कि मान्नुपर्छ, यो कुरा चाहिँ हो नै। अब सधैँ अर्काले दोष लगाउन पाइँदैन। हेर्नुहोस्,
अहिले बालेनको सरकारले के भन्दैछ भने म एक्लोपन भएँ, मलाई चाहिँ आफ्नै दल पार्टीबाट चाहिँ हैन मलाई काम गर्नु दिएन, आफ्नै संसद नेताहरूले पनि मलाई चाहिँ कामबाट चाहिँ रोकावट गरेको छ, सरकारको विरोध गर्ने मात्रै अहिलेको जुन आवाज उठिरहेछ, यस्तो अवस्थामा म कसरी काम गर्ने भन्ने जस्तो पनि एउटा महसुस गरेको छ बालेन सरकारले। अब यो बालेन सरकारले 5 वर्षसम्म सरकार चलाउन सक्छ कि सक्दैन तपाईँको विचारमा?
अब यस्तै कुरा आयो, यस्तै काम आयो, यस्तै कर्तव्य पनि 5 वर्षको कुरो 5 महिनामा यी कुरा आए। अर्को एउटा कुरो म तपाईँलाई के भन्छु भने प्रधानमन्त्री भने जहिले नि एक्लै हुने हो। अब अर्को कुरो भने चाहिँ आफ्नै पार्टीबाट विरोध अलिकति चित्त नबुझाउने असन्तुष्टि के कारणले भए त्यो कुरा पहिला मनन गर्नु पर्यो, छलफल गर्नु पर्यो।
हजुर।
2/3 सरकारलाई म एक्लै छु, एक्लै हो प्रधानमन्त्री जुन देशमा नि एक्लै हुन्छ। त्यही भएर हिजोको दिन त ग्याङ राखेको थियो नि उप प्रधानमन्त्री 3-4 वटा, यस्तो पनि गरेको थियो। तर अहिले एउटा कुरा चाहिँ किन भन्दा होला नि, असहज स्थिति छ भने सहज स्थितिमा कसरी पुग्ने भन्ने कुरा अघि नै मैले भनिहालेँ तपाईँको। ए बाबा नाच्न नजान्नेलाई आँगन टेढो हुनसक्छ होइन, अग्रजहरू अभिभावकहरूलाई सोधनी गर्नु पर्यो, बुझ्नु पर्यो। मभन्दा ठुलो कोही छैन भनेर कसैले घमण्ड गर्नुहुन्न। कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार भने जस्तो अवस्था पनि आउन सक्छ। एउटा कुरो के त भन्दा सबलाई कुन कुन स्थानमा राख्ने, कुन कुन अवस्थामा व्यवस्थामा राख्ने त्यो राखेर आफू कसरी अगाडि बढ्ने हो त्यो कुरामा जान्नुपर्छ। अब अहिले तपाईँको 5 महिनामा चाहिँ म एक्लो भएँ, मेरै दलका मान्छे मेरै पार्टीका मान्छेले साथ किन दिएनन् त, साथ के कारणले दिएनन् त? सधैँ तपाईँको दुई चार एउटा कुरा लागेको कुरा नि मान्छेले सोधेर बोल्नबाट बोलेर दिने जवाफ त लेखेर हुन्न नि। तपाईँको पानीको प्यास त मैले मेट्दैन नि। त्यस्तो भएको हुनाले उहाँहरूले अथाह जानेर यहाँसम्म अग्रज यत्रो बागडोर सम्हालेको मान्छेले बुझेकै छ, जानेकै छ, कसरी हुन्छ छिटोभन्दा छिटो समाधानमा जानुपर्छ। मान्छे असन्तुष्ट किन भयो त? राजनीति गर्ने मान्छे यत्र यत्र अभिभावक हिजोका सम्माननीय, किनभने माहिर थिएर पो यत्रो 37 वर्ष छ जस्तै अवस्थाले पनि देश चलाएर यहाँसम्म पुर्यायो त होइन। उहाँहरूले अब 5 महिनामै चलाउन नसक्ने अवस्था पुग्नु भनेर सुन्नु भने पनि त हामीलाई पनि लज्जास्पद भयो यो त होइन।
हो।
त्यसो भएको हुनाले के भने आम आफ्ना तपाईँको संसदीय दलका बैठक बोलाएर हुन्छ, आम भेला गरेर हुन्छ, मबाट असन्तुष्ट त्यो उहाँहरूले जान्नुपर्ने कुरा, तपाईँले र मैले बाहिर बसेर सिकाउनु पर्ने कुरा होइन। तर के भन्दाखेरि मैले चाहिँ भनेको छु आशीर्वाद दिन सक्ने जस्तो पशुपतिनाथकै भक्त भएर बसेका व्यक्तिहरू बहुत छन्। हामीलाई एउटा त्याग तपस्या एउटा संसार भएको व्यक्तिहरूको तपाईँको त्याग गरेर बस्ने मान्छेलाई बसेर अलिकति आधार गरेको भने तपाईँ साधु सन्त भन्नु न, मैले पटक पटक भनेको छु। इन्डियाकै कुरा गर्नुहोस् न, इन्डियामा नरेन्द्र मोदीले त्यो आदित्यनाथ बिहारको मुख्यमन्त्री किन लिएको छ, त्यो एउटा नाथ सम्प्रदायको एउटा जोगीले किन लिएको छ भन्दाखेरि उसँग अथाह ज्ञान छ, धर्म कर्म निष्ठा कर्तव्य त्याग छ।
हजुर।
त्यस्तो व्यक्ति हाम्रो नेपालमा नि अथाह छन् नि। अब उहाँहरू आफ्नै मात्रै टिमको भर्खर भर्खरको मात्रै टिम युवाहरूलाई किन लिएको मैले भने होइन, युवाहरूलाई पनि आधारपूर्वक सम्मानपूर्वक गाइडलाइन गर्न सक्ने, उपदेश दिन सक्ने, बाटो बताइदिने, काम कर्तव्य बताइदिने अभिभावकको खाँचो पर्छ। त्यसो भएको हुनाले अभिभावक नभएको घर यी भर्खरै पनि भन्ने दुनियाँ कुरा हुनसक्छ। मैले चाहिँ के लाग्यो भने अलिकति लामो समय सरकारमा जाने हो भने मनमुटाव केमा आयो त? हेर्नुहोस्, तपाईँको कुनै पनि हावा नलाई पात हल्लेन भन्ने हाम्रो पुरानो कथन छ नि, हावा नलाई पात त कहीँ हल्लिन्न, किन हल्लियो? अब मान्छेले आवाज किन असन्तुष्ट उठाए त? होइन, सदनमा आवाज मैले नबोलेर हो कि बोलेर हो कि भन्ने कुरो उहाँहरूको आम पार्टीले जान्नुपर्ने कुरा उहाँहरूले गर्नुपर्ने छ। यसलाई हतारभन्दा हतार, छिटोभन्दा छिटो गरेर कसरी हुन्छ, यत्र विज्ञहरूदेखि लिएर सानो छलफलमा जानु पर्यो, सबैसँग सोधनी गर्नु पर्यो।
हजुर।
तर डिसिजन त आफू गर्नुहोस्, निर्णय आफू गर्नुहोस्, तर सोधनी सबैसँग गर्नुहोस् भनेर म अहिलेको सरकारसँग विनम्रपूर्वक अनुरोध पनि गर्न चाहन्छु।
हजुर। अहिलेको जेनजीको युवा नेता मिराज ढुङ्गानाले के भन्दैछन्, यो सरकारले कामै गरेको छैन, यो सरकारको कामै छैन। अब भदौ 23 गते यस्तै, अब यो भदौ 23 गतेमा पनि ठुलो आन्दोलन हुँदैछ। अब बालेन तपाईँ भाग्नको लागि हेलिकप्टर चाहिँ तयार पारेर राख्नुहोस् भनेर चाहिँ सरकार पक्षलाई चाहिँ च्यालेन्ज गरेको छ। अब के होला?
अब एउटा कुरा के भने हेर्नुहोस्, त्यत्रो युवा एउटा तामाको मुनाहरू जस्तो तपाईँको एउटा रगत बगाएर ल्याएको यो तपाईँको परिवर्तन हो, यो जेनजी परिवर्तन हो। अब अहिले जेनजी परिवर्तनले जुनसुकै तपाईँको हेर्नुहोस् एउटा माताको शक्ति, एउटा सुशीला आमाले पनि हेर्नुहोस् एउटा राष्ट्रमा एउटा जन्मिनै भएको आमा रहेछ पृथ्वी माता जस्तो, उहाँले कसैको कुरा विरोध आवाज कसले जे जे भने पनि भनेर पनि उहाँले दुई तिहाईको मत ल्याउने जेलसँग चुनाव गराइदिनु भयो।
हजुर।
उहाँलाई धेरै धेरै म मिडियाबाट पनि धन्यवाद दिन चाहन्छु। अब त्यसको सट्टा जेनजीहरूको माग सम्बोधन गर्नलाई, जेनजीहरूले ल्याएको परिवर्तन गर्नलाई, जेनजीहरूको यथास्थानमा हामीले अवस्था व्यवस्था ल्याएकोमा के गर्नुपर्छ भन्ने कुरा त अहिले सरकारमा बस्ने व्यक्तिले जान्नै पर्छ होइन।
हजुर।
जेनजीहरूले अहिले उहाँले भनेको कुरो किनभने यस्तै तपाईँको कानुनमा पनि सुधार ल्याउन सकेको छैन, न्यायालय उहाँहरूकै, प्रशासन उहाँहरूकै, भ्रष्टाचार उहाँहरूकै, चुल्ठी मुद्रा उहाँहरूकै, ब्रिस्केप उहाँहरूकै, भनसुनवाद उहाँहरूकै, भए जति सबै उहाँहरूकै पुरानै जे जे भन्यो त्यो त्यो हुन्छ। अनि नयाँले ल्याएको नयाँ परिवर्तन खोइ त भन्दा नयाँ परिवर्तन त जनताले जनार्दन दिएर पठायो, अधिकार दिएर पठायो होइन, तपाईँ मत दिएर पठायो, दुई तिहाई दिएर पठायो, गर्न सक्नु नसक्नु उहाँहरूको कमजोरी भएपछि यो हावाहुरी फेरि अर्कोचोटि भदौ 23 र 24 गते आउँदैछ, तपाईँ धन्ना नमान्नुहोस्, अर्को ठुलो परिवर्तन फेरि हामी ल्याउँछौँ भनेर हिजो जेनजीका एउटा अगुवाहरूले भन्नु कुरा यो जायजै हो।
हजुर। हजुर।
किन नराम्रो उहाँहरूलाई लाग्यो होइन, उहाँहरूलाई एउटा सल्लाहकारदेखि लिएर के कुमा पनि राखेको पनि जस्तो हामीलाई लागेन। एउटा ल्याएको परिवर्तन जसले
भन्नाले जेनजीका युवाहरूलाई पनि सरकारमा चाहिँ राख्नु पर्थ्यो।
सरकारमा राख्नु पर्थ्यो, सुझावमा राख्नु पर्थ्यो, सल्लाहकारमा राख्नु पर्थ्यो, एउटा सम्मानित भाइटल पदमा राख्नुपर्छ उहाँहरूलाई पनि, किन ल्याएको त उहाँहरूले हो नि त होइन, उहाँहरू ल्याउनु भएको नि, अनि उहाँहरूलाई पो थाहा छ त, उहाँहरूलाई पो दुखिया छ त घाउ।
हो हो, परिवर्तन उहाँले ल्याउनु भएको हो।
त्यो कुरोमा नभइकन आफ्नो मनखुसीका मान्छे ऊ अर्काको चाहिँ विरोध गर्ने, आफ्नो चाहिँ फेरि घाना घुरुङ पार्ने परम्परा हुनु हुँदैन होइन।
हो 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 हो।
अब सोकी पोकी अर्काको चाहिँ कुरा
हेर्नुहोस् त, जेनजीको आन्दोलनमा चाहिँ घाइते भएकाहरू, मृत्यु भएकाहरूले पनि अहिले पनि न्याय पाएका छैनन्। कतिपय जेनजीका विद्यार्थीहरू 11-12 महिनादेखि चाहिँ अहिले पनि थुनामै छन्। खोइ त यो 5 महिना सरकार बनिसकेको अवस्थामा पनि ती निर्दोष विद्यार्थी भाइ बहिनीलाई चाहिँ यो सरकारले चाहिँ रिहा गर्नु पर्थ्यो कि पर्दैन थियो?
किन पर्दैन?
यो काम पनि नहुनुको कारण के होला?
तपाईँको हामीले कति सुनेका छौँ, हामी मर्तेल पेट्रोल किन्न जाँदा बोतलमा जाँदा लिएर किन्नु भनेर पठाए, हामी किन्न गयौँ, हामीलाई आन्दोलन भन्ने थाहा थिएन, प्रहरीले सम्झेर हामीलाई आजसम्म जेलमा राखेको छ, हाम्रो विषय बोलिदिने को भन्ने यस्ता अथाह कुराहरू छन्।
हजुर हजुर हजुर
जुनसुकै सिजनको आन्दोलनमा यस्ता कुरा हुन्छन्, जेनजी मात्रै नबनाऊ।
हो
तर अहिलेसम्म कस्तो भन्दाखेरि कत्रा कत्रा तपाईँको जनयुद्धदेखि लिएर सारा परिवर्तन गर्न ल्याउने मान्छे आफू परिवर्तन भए, व्यवस्थाका अगुवाहरू परिवर्तन भए, अवस्था परिवर्तन ल्याइदिने मान्छे तपाईँ शहीद भएका पनि शहीद पनि हुन पाएनन्, अपाङ्गले उपचार पाएनन्, आँखा फुटियाले चस्मा पाएनन्, यस्ता कुरा अथाह छ। यो कुरोको सम्बन्ध नहुँदा पनि अहिले जेनजीका अगुवाहरूलाई चाहिँ अलिकति केही कुराको अलिकति असन्तुष्टि भएको चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ।
मिराज ढुङ्गानाले भनेको जस्तै यो भदौ 23-24 गते ठुलो आन्दोलन भइसकेपछि यो सरकार परिवर्तन हुन्छ कि हुँदैन तपाईँको विचारमा?
होइन, सरकार परिवर्तन हुनेको सरकारको परिवर्तन भने विचार, नीति, काम, कर्तव्य परिवर्तन पनि त हुनु पर्यो। जे भए नि परिवर्तन ल्याउँछन् उहाँहरूको, फेरि आन्दोलन भयो भने
भन्नाले यो बालेनको सरकार ढल्नु सक्छ?
होइन। ढल्न नढल्नु भनेको कुरा त कस्तो भन्नु होला भने त्यत्तिकै ढल्नलाई यो कसैले बनाएको त्यो ढोडा लिठोको त्यो लिङ्गो होइन, त्यत्तिकै ढल्छ भन्नलाई पनि दुई तिहाई जनताले दिएर पठाएको अधिकार तपाईँले र मैले ढालेर ढल्दैन। तर मेरो भनाइ के भने काम र कर्तव्यमा एउटा मनन गरेर सल्लाह गरेर अगाडि बढ्नलाई सबैजना मिलिजुली गरेर हुन्छ कि के गरेर हुन्छ। अब गर्छु भने काम तपाईँ भ्रष्टाचार अन्याय अत्याचार सबै 48 सालदेखि फाइल खोल्ने भनेको छ, 78 सालको फाइल पनि खोल्न गाह्रो भयो। यहाँ जति बोलिन्छ, अब म सरकारमा बस्ने हाम्रो युवाहरू जोस जाँगर भएका सम्माननीयहरूलाई के भन्न चाहन्छु भने नपुग्ने कुरा नबोल्नु होला, बोलेका कुरा आश गर्छ जनताले, पुग्ने कुरा र गरे दिन बोल्नै पर्दैन, देखाउनु होला होइन।
हो
त्यसो भएको हुनाले के चाहिँ भन्दाखेरि जेनजीहरूको पनि घटनाले यत्रो शहीद बनेका रगतको पनि तपाईँको रगतको श्राप नलागोस्, त्यो काम कर्तव्य जुनैसुकै हामी देशैभरिको मान्छेको दायित्व हो। यत्र आगजनी भए, यत्र तोडफोड भए, यत्र सत्यानाश लाए, यत्रो हुनै नसक्ने भए, हाम्रो अग्रज एउटा हाम्रो परापूर्वकालदेखि हाम्रो एउटा भनौँ पुर्खाहरूले सिर्जेको सिंहदरबारहरू जस्तो आग लागि भए, सर्वोच्च न्यायालय आग लागि भए होइन, न्यायालयले अन्याय गरेको त छ, यहाँ धेरै कुरा छ।
हो
सारा प्रहरी कार्यालयहरू आगजनी भए, कारण किनभने आगजनी हुनुपर्ने थियो र भयो होला प्रहरी कार्यालयहरू, तर कुरा के भन्दाखेरि राज्यमा एउटा नचाहिँदो गतिविधि आन्दोलन हुँदाखेरि घटेको घटना हो नि त होइन। त्यसलाई पनि एउटा सम्बोधन गरिकन युवा र अहिले हाम्रा जेनजीहरूको रगतको सुनौलो अक्षरले ल्याएको परिवर्तनलाई के कुराको सम्बोधन गर्नुपर्ने हो, उहाँ त अलिकति अग्रज र सत्तामा गएका सत्तासीन व्यक्तिले जान्नुपर्ने कुरा हो।
हो हो।
तर यस्तो भएन भने फेरि मिराज ढुङ्गानाले भनेकै जस्तो उहाँहरूकै नेतृत्वमा बनेको, उहाँहरूलाई थाहा छ डिजाइन के कसो हो, हामी त बोलिदिने मात्रै हो।
हो।
एउटा युवा र जोस जाँगर एउटा कुरा के भने हामीले देख्दा पनि उहाँहरूलाई कुनै सोधनी एउटा दायाँ बायाँ आसेपासे कोही कसैमा पनि राखेर के गर्ने त भनेर सोधिएको छैन जस्तो हामीलाई पनि लागेको छ।
हो।
त्यही मैले अघि नै भनेको तपाईँको विज्ञ अभिभावकको कमी भनेको कारण यही भएर हो। हेर्नुहोस्,
तर यो बालेनको सरकारमा चाहिँ रवि लामिछानेले यस्ता जेनजीका लिडरहरूलाई, नेताहरूलाई चाहिँ अगाडि राखेर चाहिँ टेबल टक गर्दा त राम्रो हुन्थ्यो होला नि त। किन आजको दिनसम्म जेनजीको लिडरहरू, नेताहरूलाई चाहिँ दबाएर राखे त? कारण के हुनसक्छ यसमा?
यो कारण के हुनसक्छ भन्नु होला भने कारण सबै आफ्नो अहङ्कार अहम, हाम्रो गर्दा हो, हाम्रो पार्टी हो, मेरोले गर्दा हो, मैले गरेर ल्याएको हुँ भन्ने कुरा यस्तै तर्क वितर्कले भोलि सबै कुरा लागेर जान्छ। यहाँ हेर्नुहोस्, म अरू कुरा तपाईँलाई केही पनि भन्दिनँ।
हजुर हजुर।
म एउटा झलझल नेपालमा बहुदल आयो तपाईँको 46 सालमा बहुदल आइसकेपछि सबैभन्दा पहिलो प्रधानमन्त्री बनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला, बहुमतको 2/3 सरकार दिएर पठाएको थियो ऊ बेला।
हजुर हो। हजुर।
51 सालमा उहाँलाई पनि अहङ्कार चढेर तपाईँको मध्यावधिको चुनाव घोषणा गर्नुभयो। त्यहाँपछि 74 र 36 काङ्ग्रेसमा भएको, काङ्ग्रेसले सुनेर बसे हुन्छ म भनिदिन्छु सबै। त्यहाँपछि हो यो देशमा कलङ्क सुरु भएको। यस्तो अहङ्कार गिरिजाबाबु के भन्नुहुन्थ्यो भने म अगाडि लागेपछि पछाडि फर्केर हेर्दिनँ। हो, यस्तै अहङ्कार म कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, जगन्नाथ आचार्य, पुरा प्रजातन्त्र सेनानीहरू, उहाँहरूको कुरा मलाई नगर्नुहोस् बाबु, जानुहोस् उहाँहरूको भाषण उहाँहरूलाई सुन्नुहोस् भन्नुहुन्थ्यो।
अहङ्कार भयो।
म बोलाउन जान्थेँ, म महामन्त्री हुनुहुन्थ्यो उहाँ।
ए ए
हेर्नुहोस्, मैले यस्तो गरेको कुरा मलाई त्यो एउटा 51को झल जल्दी मध्यावधि मलाई झलझलको आउँछ क्या। त्यसो भएको हुनाले अहिले धेरै शक्ति, धेरै ऊ छ, धेरै सक्रिय छन् यो अलिकति, किनभने 2/3 आमै जनता जनार्दन बनेर एउटा सागरै उल्टाएर पठाएको छ।
हो हो
यसलाई कसरी यो तपाईँको खोल्चा खाल्ची र कुलो र यसलाई खोलो बनाइदिने होइन, यसलाई कता तितर बितर बान्ने भन्ने एउटा सक्रिय भएको अवस्थामा उहाँहरूले कसरी एउटा होमवर्क गरेर बुद्धिजीवी विज्ञहरूसँग एउटा आदरपूर्वक सम्मान साथ एउटा छलफल नगर्नु पनि कमी कमजोरी होला।
हो हो।
चाहे सानो भनेर हेला गर्नुहुन्न, हेर्नु सानो भनी नगर हेर गरिबको कोही दिन त्यही फेला भने जस्तै हुन्छ क्या। त्यसो भएको हुनाले गरिब भनेर जसले हेला गर्छ त्यही गरिबको फेला पर्ने दिन आउन सक्छ। सानो मिराज ढुङ्गानाहरूदेखि लिएर सारा प्रवेश दालहरूदेखि लिएर जति हुनुहुन्छ नि उहाँहरूको एउटा सानो भएर के गर्नु, माइन्ड ठुलो छ, नलेज ठुलो छ, उहाँहरूकै एउटा आह्वानलाई सारा युवाहरूले आएर साथ दिएर ल्याएको परिवर्तनमा सबैलाई समावेश गरेर राख्न पर्ने ठाउँमा भुल गर्नुहुन्न, गल्ती गर्नुहुन्न, छिटोभन्दा छिटो यो गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो पार्टीले ल्याएको उसले ल्याएको भनेर त्यही मैले तपाईँलाई बताइनँ। अब हानाथाप र अहङ्कार र तपाईँको कलह सुरु हुन थालेपछि आगोको झिल्को ठुलो चाहिँदैन बाबु, हेर्नुहोस् कलहको झिल्को नि ठुलो चाहिँदैन होइन।
हो हो।
त्यसो भएको हुनाले कसरी गर्न सकिन्छ यो यत्रो ल्याएर जनता जनार्दन बनेर 37औँ वर्षपछि दिएको एउटा अधिकार, एउटा सम्पन्न, एउटा 2/3को सब कदर गर्नुहोस्। लै लिएर ख्याल ख्याल होइन, अब आए ऊ गरे उसले के गरे भन्दाखेरि ख्याल मजा नगर्नुहोस्। यसलाई अलिक सिरियस साथ लिएर यो चान्चुने कुरा होइन। फेरि यही दिन भोलि राम्रो कर्म गर्न सके आउला नआउला, यसलाई चाहिँ बडा सञ्चय र जतन गरेर यसलाई शिरमा राखेर आधार गर्नेलाई आधार गर्नुभयो भने केही कुरा हुन सक्ला।
जस्तै विगतका सरकारले चाहिँ दुई तिहाईको सरकारले चाहिँ जेनजीको आन्दोलनलाई व्यवस्था गरेर चाहिँ यो त विद्यार्थी भाँडाभुँडी हो, फाचाफुच्चीहरू, यिनीहरूले के गर्छ भनेर चाहिँ जुन व्यवस्था गर्दाखेरि उनीहरूको दुई तिहाईको सरकारको सत्तै परिवर्तन भएर अहिले मुसाको दुलोभित्र लुकेर बस्नुपर्ने अवस्था भयो। विगतका सरकारले जस्तै गल्ती अहिले यो बालेनको सरकारले नगरोस् भन्ने क्रममा चाहिँ अहिलेको जेनजीको युवाले चाहिँ फेरि भदौ 23 गते चाहिँ आन्दोलन सुरु गर्छु भन्ने अगाडि नै, आन्दोलन हुनु अगाडि नै यो जेनजीको विद्यार्थीको चाहिँ समस्यालाई हल गर्नु र कसरी हुन्छ टेबल टक गरेर यो अगाडि नै गर्दाखेरि चाहिँ यो सरकारको आयु लामो हुन्छ कि हुँदैन तपाईँको विचारमा?
यो तपाईँले जायज कुरा गर्नुभयो, यसमा बडा अग्रता हुनु पर्यो, आज्ञाकारी बन्नु पर्यो, यसलाई तुरुन्त अगाडि बढाउनु पर्यो, अनुशासित हुनु पर्यो, सबलाई अपमान होइन मान गरेर सम्मान गर्न जान्न पर्यो। त्यो सानो फुच्चा फाच्ची भन्नेतिर लाग्नु भएन। लागेको मान्छे अहिले हविगत देखियो नि, त्यो भएको हुनाले अहिले तपाईँले भनेकै जस्तो भदौ 23 र 24 गते आउनु नै भोलि 13 र 14 गते भित्रै यो कुराको सम्पूर्ण समाधान गर्न सक्नु भएन भनेदेखि, मिलाउन सक्नु भएन भने, वार्तामा जान सक्नु भएन भने, सम्पर्कमा ल्याउन सक्नु भएन भने राजनीतिक र राज्य कसरी चलाउन सक्नुहुन्छ उहाँहरू?
अगाडि नै।
एउटा लागेका कुरा प्रष्ट, एउटा कुरा के भने बतास लाग्यो त पात हल्लियो, किन हल्लियो भनेर एउटा सोधनी नगर्ने हो भनेदेखि गाह्रो पर्छ। राज्य सत्ता त्यत्तिकै सञ्चालन हुँदैन। हेर्नुहोस्, यतिको सुझाव गरेर, यतिको सङ्केत गरेर, यतिको कराउँदा चिच्याउँदा पनि आहा यस्तो रहेछ भन्ने नभइकन आफ्नो तपाईँको सर्वदलीय तुरुन्तै भन्ने भन्ने आफ्नो दलीय बैठक त बस्न सकिन्छ नि।
हो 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 हो
सर्वदलीय बैठक बस्न थाल्ने बित्तिकै अरूले भ्यू पायो होइन, कमजोरी भएपछि सर्वदलीय बैठक बस्ने हो। त्यस्तो भएको हुनाले राजनीतिक अथाह बुझेको मान्छेलाई उहाँहरू अलिकति गर्नै चाहनु हुँदो रहेछ र हामीलाई गर्नुहोस् नगर्नुहोस् केही कुरा छैन।
हो।
युवाहरूलाई चाहिँ अपमान नगर्नुहोस्। हिजो परिवर्तन रगतको यत्रो खोलो बगाउने युवाहरूलाई कदर गर्नुहोस्, मान गर्नुहोस्, सम्मान गर्नुहोस्, उनीहरूको कुरो तुरुन्त तुरुन्त सुन्नुहोस् र फेरि अर्को हत्या हिंसा एउटा अराजकता हुनलाई छिटोभन्दा छिटो रोक्नुहोस् भन्न चाहन्छु।
भन्नाले समयमा जेनजीको आवाजलाई चाहिँ हैन सरकारले सुनेर चाहिँ एउटा टेबल टक वार्ता चाहिँ अगाडि बढोस्, यो 23-24 गतेको जस्तै आन्दोलन चाहिँ सुरुवात नहोस् भन्ने नहोस् गर्नका लागि चाहिँ सरकारले चाहिँ जेनजीको मुद्दाहरूलाई पनि चाँडोभन्दा चाँडो सम्बोधन गरोस्। अनि अर्को कुरा म तपाईँलाई के जोड्न चाहन्छु भने एउटा बालेन सरकारका मन्त्रीलाई चाहिँ रुवा खोकी लाग्दाखेरि चाहिँ हेलिकप्टर चढाएर चाहिँ काठमाडौँ हस्पिटलमा चाहिँ उपचारको लागि ल्याउनु सक्ने क्यापेसिटी छ, तर
थाहा पाएको भनेकै करिब 4-5 वर्ष भयो होला। त्योभन्दा अगाडि प्रहरी प्रमुख को हो भन्ने कुरा पनि कसैलाई बेवास्ता वास्ता हुँदैन थियो। यसरी प्रहरीलाई साथ पनि दिएको जस्तो, खुट्टा तानेको पनि जस्तो देखिन्छ। यो गर्दा गर्दै कतै भोलि प्रहरीको छविमाथि, प्रहरीले गरेको काम कारबाहीप्रति प्रश्न त उठ्दैन?
प्रहरीलाई के भन्नुभयो तपाईँले, यो प्रेज गरेको?
यो कोहीले तानेको जस्तो कोहीले ठेलेको जस्तो गरिरहेको अवस्था छ, न तल न माथिको अवस्थामा पुर्याउँदै गर्दा भोलि प्रहरीमा कुनै नेताको कुनै पार्टीको ट्याग लाग्यो भने त फेरि सङ्गठन भनेको त निष्पक्ष हुनु पर्यो नि, स्वतन्त्र हुनु पर्यो नि।
हो, राम्रो कुरो गर्नु। यहाँ भन्नुहोस् न, विशिष्ट श्रेणीको सचिवजीहरू को कहाँ सरुवा भयो थाहा हुन्न, हो कि होइन? ल भन्नु न, को कहाँ सरुवा भयो, कसको पदस्थापन कहाँ भयो, त्यो कुनै चासोको विषय नै हुन्न।
हो हो,
त्यो कुराले समाचार बन्दै बन्दैन।
बन्दैन।
एउटा जिल्ला प्रहरी प्रमुख डिएसपी साहब को कहाँ गयो त्यो यो हेर्नै पर्दैन, हामीले हेडक्वार्टरको अभिलेख हेर्नै पर्दैन, सबै हुन्छ। भनेपछि प्रहरीप्रति अहिले त्यस्तो चासो पनि छ।
हो
त चासो छ भने प्रहरीलाई माया किन गर्नुहुन्न? प्रहरीलाई हदैसम्म हक गरेर हिँड्ने पनि होइन, प्रहरीलाई सहयोग गर्नुहोस्, त्यति काफी छ।
हो
प्रहरीलाई आफ्नो हो भन्ने ठान्नुहोस्, त्यति काफी छ। प्रहरीले गर्छ। हेर्नुहोस्, कसैलाई काखा हो, एक दुईजना प्रहरी कहिलेकाहीँ यत्रो 80,000को सङ्गठनमा कोही प्रति प्रभावित होला, त्यो बेग्लै कुरा हो।
हो।
त्यस्तो पात्रहरू त पनिस पनि भएको छ, हुन्छ पनि। तर अधिकांश प्रहरीहरू अहिले व्यावसायिक छन्, त्यति म भन्न चाहिँ नि सक्छु है।
अब यो घटना समाजमा घटेको घटै छ, उसो त यो सरकारलाई गिराउनुको लागि विभिन्न फन्डाबाजी मचाइयो र साना साना घटनालाई राजनीति गर्यो भनेर चाहिँ पार्टी पक्षले अर्थात् रासपा समर्थकले गरिरहेको अवस्था पनि छ। के हो, एउटा बच्चा मर्नु हुँदैन त्यो हामी पनि स्वीकार्छौँ, किनकि हरेकले बाँच्ने सकेपछि यो धरतीमा पैदा भइसकेपछि उनले बाँच्नु पाउने अधिकार छ। तर यस्तो घटनामा राजनीति गर्नुलाई ती राजनीतिक दलहरू सक्रिय हुन्छन् नि, त्यति बेला चाहिँ कानुनले रोक्छ कि रोक्दैन? त्यति बेला चाहिँ प्रहरीको हस्तक्षेप हुन्छ कि हुँदैन? सानो सानो घटनामा राजनीतिकरण भएको छ।
मैले तपाईँले प्रश्न गर्दा सुरुमा अलिअलि मैले भनेको जस्तो लाग्छ है।
ओहो।
कुनै पनि व्यक्तिको जिउन पाउने अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा व्याख्या गरेको छैन।